विपक्षी राजनैतिक दल सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका युवा नेत्री एवं प्रवक्ता योजना खालिङमाथि सामाजिक सञ्जालमा आपत्तिजनक र असभ्य शब्दहरू प्रयोग गरेको भनी एसडीएफ पार्टीले मंगलबार एक प्रेस विज्ञप्ति मार्फत कडा शब्दमा निन्दा गरेको छ। सत्तारूढ दलको पक्षमा लेखिरहने एक मुटुको धड्कन नामक एक फेसबुक आइडीले युवा नेत्री खालिङमाथि निकृष्ट, असभ्य र समाजमा अपच्य हुने अति अमर्यादित र अश्लील टिप्पणी गरेको सामाजिक सञ्जालमा भाइरल बनिरहेको एसडीएफले आफ्नो प्रेस विज्ञप्तिमा उल्लेख गरेको छ। यो हमला योजना खालिङमाथिको मात्र हमला नभएर सम्पूर्ण नारी सम्मानमाथिको हमला रहेको बताउँदै एसडीएफको चेली प्रकोष्ठले उक्त व्यवहारको निन्दा र भर्त्सना गरेको छ। सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार र पुलिस प्रशासनले उक्त अराजक व्यक्ति वा संगठित अपराधीलाई तुरुन्तै खोज तलास गरी कानुनी दायरामा ल्याई कठोर सजाय दिनुपर्ने एसडीएफले माग राखेको छ। वर्तमान सरकारको फितलो कानुन व्यवस्थाको कारण यस्ता असामाजिक र बदमासीहरूको राज्यमा विकास भएको आरोप लगाउँदै एसडीएफ पार्टीले आफ्नो प्रेस विज्ञप्तिमा सरकारले यस्ता जत्थालाई सुरक्षा दिएकोले राज्यमा जंगल राज कायम भएको आरोपसहित दावी गरेको छ। सो टिप्पणीहरूको स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल बनिरहेको र सभ्य समाजमा अपच्य भएकोले सो स्क्रिनसटलाई भाइरल नगर्न पनि एसडीएफ पार्टीले सो विज्ञप्ति मार्फत आग्रह गरेको छ। केही हप्ता अघि मात्र राज्यको अर्को विपक्षी राजनीतिक दलका युवा नेत्रीमाथि पनि सामाजिक सञ्जालमा सोही प्रकारको आपत्तिजनक टिप्पणी भएको खबरहरू आएको थियो भने केही समयको अन्तरालमा नै यो दोस्रो पल्ट प्रकाशमा आएको हो, जहाँ राजनीतिमा संलग्न महिलाहरूमाथि सामाजिक सञ्जालमा अभद्र र आपत्तिजनक व्यवहार गरिएको हो।